नमस्कार, तपाईलाई हाम्रो युट्युब च्यानल 2 मिनेट लोजिकमा स्वागत छ। आज म तपाईलाई यस भिडियोद्वारा चाहिँ जुम एप एप्लिकेसन कसरी युज गर्ने त्यो सिकाउन गइरहेको छु। जुम एप एप्लिकेसन युज गर्दा चाहिँ हामीले अनलाइनबाटै मिटिङ गर्न सकिनेछ, मिटिङमा जोइन गर्न सकिनेछ, अरूले गरेको मिटिङमा जोइन गर्न सकिनेछ, अनलाइन क्लासहरू सञ्चालन गर्न सकिनेछ। त्यसको लागि चाहिँ हामीले यो जुम एपलाई कसरी युज गर्ने, सबैभन्दा पहिले तपाईँले आफ्नो मोबाइलको प्ले स्टोरमा जानुहोस्। मोबाइलको प्ले स्टोरमा गइसकेपछि तपाईँले सर्च गर्नुहोस् जुम क्लाउड मिटिङ्स भन्ने एप्लिकेसन चाहिँ सर्च गर्नुहोस् र यसलाई डाउनलोड गर्नुहोस्। डाउनलोड गरिसकेपछि तपाईँको ओपन अप्सन आउनेछ, ओपन गर्नुहोस्। ओपन गरिसकेपछि तपाईँले यसमा देख्न सक्नुहुनेछ join a meeting, sign up, sign in देख्न सक्नुहुनेछ। यदि तपाईँ जोइन मिटिङ गर्न चाहनुहुन्छ भने जोइन मिटिङमा क्लिक गर्न सक्नुहुनेछ। त्यसमा चाहिँ मिटिङ आइडी क्रिएट गरिएको हुन्छ। त्यो मिटिङ आइडीलाई चाहिँ तपाईँले अर्काले प्रोभाइड गरेको अर्थात् अर्काले आयोजना गरेको मिटिङमा चाहिँ तपाईँले जोइन गर्नको लागि चाहिँ अर्काले दिएको आइडी हुन्छ, जुन आइडी चाहिँ तपाईँले यहाँ लगाएर जोइन्ट मिटिङ गर्न सक्नुहुनेछ। र तपाईँले यसमा आफूले मिटिङ गर्नुपर्ने भयो भने साइन अप गर्नुपर्ने हुन्छ। साइन अप गरिसकेपछि तपाईँले आफ्नो जिमेल आइडीलाई यहाँ राख्नुपर्ने हुन्छ। तपाईँको जिमेल आइडी के छ त्यसलाई राख्नुहोस्। यहाँ तपाईँको जिमेल आइडीलाई रजिस्टर गराउनु पर्ने हुन्छ र तपाईँको यहाँ फर्स्ट नेम राख्नुपर्ने हुन्छ, यहाँ लास्ट नेम राख्नुपर्ने हुन्छ र I agree गर्नुहोस्। I agree गरिसकेपछि यहाँ माथि नेक्स्ट अप्सनमा क्लिक गर्न सक्नुहुनेछ। क्लिक गरिसकेपछि तपाईँले यहाँ तपाईँको मेलमा चाहिँ भेरिफिकेसन गएको हुन्छ, भेरिफाई गएको हुन्छ, एकाउन्ट चाहिँ भेरिफाई गर्नुपर्ने हुन्छ। भेरिफाई गर्नको लागि तपाईँले आफ्नो जिमेल आइडीलाई खोल्नुहोस्। जिमेल आइडी खोलिसकेपछि तपाईँले देख्न सक्नुहुनेछ चाहिँ जुमबाट चाहिँ आएको हुनुपर्छ। Zoom please activate Zoom account भनेको छ। यसमा चाहिँ एक्टिभ एकाउन्ट गर्नुहोस्। एक्टिभ एकाउन्ट गरिसकेपछि तपाईँले यहाँ देख्न सक्नुहुनेछ जुम क्लाउड मिटिङ जुम भनेको छ, फ्री वेबसाइट एप्लिकेसन भनेको छ। यहाँ तपाईँले आफ्नो नाम अघि जुन राख्नुभएको थियो त्यसलाई राख्नुपर्नेछ र यहाँ पासवर्ड राख्नुपर्नेछ। पासवर्डमा चाहिँ आठवटा लेटर, आठवटा अक्षर चाहिनेछ, जुनमा चाहिँ एउटा एबिसिडी, एउटा नम्बर र लोवर केस, क्यापिटल केस चाहिनेछ, जुन त्यही अनुसार राखौँ। त्यस्तै यहाँ तल भेरिफाई कन्फर्म पासवर्ड भनेको चाहिँ यहाँ पनि त्यही राख्नुपर्नेछ जुन माथि राख्नुभएको छ त्यसलाई। कन्टिन्यू अप्सनमा क्लिक गर्नुहोस्। कन्टिन्यू अप्सनमा क्लिक गरिसकेपछि तपाईँले यहाँ चाहिँ इन्भाइट भनिएको छ। इन्भाइटमा चाहिँ तपाईँले अरूको जिमेल आइडीलाई राख्नुपर्नेछ। कसलाई चाहिँ मिटिङमा जोइन गर्न चाहनुहुन्छ त्यसलाई राख्नुहोस् र अरू थप्दै जानुपर्ने छ भने एड एनदर जिमेल आइडी गर्नुहोस् र I am not robot गर्नुहोस्। त्यसपछि तपाईँले इन्भाइट अप्सनमा क्लिक गर्नुहोस्। इन्भाइट अप्सनमा क्लिक गरिसकेपछि तपाईँले यहाँ देख्न सक्नुहुनेछ your personal meeting URL भनेको छ। यो युआरएल प्रोभाइड गरेर पनि मिटिङ स्टार्ट गर्न सक्नुहुनेछ भने स्टार्ट मिटिङ गरेर पनि मिटिङ स्टार्ट गर्न सक्नुहुनेछ। यहाँ यो मिटिङ should start भनिएको छ, फ्यु सेकेन्ड भनेको छ, ओके गर्नुहोस् र तपाईँले चाहिँ यहाँबाट अब मिटिङ स्टार्ट गर्न सक्नुहुनेछ। अब यसका लागि चाहिँ तपाईँले आफ्नो एकाउन्टलाई साइन इन गर्नुहोस्। यहाँ साइन इन गर्नको लागि जुन अघि क्रिएट गरेको जिमेल आइडी राख्नुहोस् र यहाँ पासवर्ड राख्नुहोस्। र साइन इन गर्नुहोस्। साइन इन गरिसकेपछि तपाईँले यहाँ देख्न सक्नुहुनेछ न्यू मिटिङ क्रिएट गर्ने भनिएको छ। न्यू मिटिङ क्रिएटको लागि यहाँ क्लिक गर्न सक्नुहुनेछ भने यसरी क्लिक गरेर तपाईँले चाहिँ मिटिङ आइडी भनिएको चाहिँ 7834304333 भन्ने चाहिँ तपाईँले अरूलाई प्रोभाइड गर्नुपर्ने हुन्छ। यो प्रोभाइड गरिसकेपछि चाहिँ तपाईँले मिटिङमा न्यू मिटिङ आफूले मिटिङ राख्न सक्नुहुनेछ। त्यस्तै अरूको मिटिङमा जोइन हुनको लागि चाहिँ जुन अघि देखाइएको नम्बर जस्तै यहाँ तपाईँलाई अरूले प्रोभाइड गरिएको हुन्छ त्यसलाई चाहिँ यहाँ राख्नुहुन्छ। अर्थात् यहाँ चाहिँ पर्सनल लिङ्क भनिएको छ, जुन अघिकै जस्तो लिङ्क प्रोभाइड गरिएको हुन्छ त्यो लिङ्कलाई यहाँ राखेर तपाईँले जोइन गर्न सक्नुहुनेछ भने सेड्युल भनिएको छ, यहाँ सेड्युल राख्न सक्नुहुनेछ। तपाईँको मिटिङ कहिले कति बजीदेखि राख्ने भनेर अनि इन्भाइट गर्न सक्नुहुनेछ अगाडि नै जानकारी दिनको लागि भने सेयर स्क्रिन भनेको छ, तपाईँले चाहिँ आफ्नो मोबाइल, ल्यापटप, कम्प्युटरको स्क्रिनलाई चाहिँ सेयर गर्नको लागि चाहिँ सेयर स्क्रिन अप्सन दिएको छ र स्क्रिन की मिटिङ अघिकै जस्तो की चाहिँ यहाँ प्रोभाइड गरिएको हुन्छ, त्यसलाई यहाँ राख्न सक्नुहुनेछ। र यहाँ तल दिएको छ मिटिङ च्याट भनिएको छ। मिटिङ च्याटमा चाहिँ तपाईँको जोइन्ट धेरैजना जोइन भइसकेपछि एड कन्ट्याक्ट गरेर धेरैजना जोइन भइसकेपछि चाहिँ यहाँ मिटिङ च्याट गर्न सक्नुहुनेछ। जस्तै यसरी मिटिङ च्याटमा रहन सक्नुहुनेछ। तपाईँले च्याटिङबाट पनि मिटिङ गर्न सक्नुहुनेछ। एड गरेर तपाईँले अर्को मिटिङमा चाहिँ रिक्वेस्ट जान्छ र ओके गर्ने। ओके गरिसकेपछि मिटिङ च्याटमा चाहिँ यहाँ कन्ट्याक्ट रिक्वेस्ट भनिएको हुन्छ। यहाँ गइसकेपछि च्याट गर्न थालेपछि तपाईँको चाहिँ च्याट हुने गर्दछ। यहाँबाट चाहिँ मिटिङ च्याट हुन्छ, जुन normal Facebook, Messenger, imo, Viber, WhatsApp तिरको जस्तो च्याट हुन्छ। त्यसपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ मिटिङ अप्सन। मिटिङ अप्सनमा चाहिँ तपाईँले स्टार्ट मिटिङ भनेको छ, सेन्ड इन्भाइट भनेको छ र एडिट भनेको छ। जुन चाहिँ पर्सनल मिटिङ आइडी भनेको छ, यो आइडी चाहिँ तपाईँले प्रोभाइड अरूलाई गर्नुपर्ने हुन्छ र तपाईँले कुनै पनि मिटिङ प्रायोजन अथवा आयोजना गर्दै हुनुहुन्छ अथवा मिटिङ गर्नुपर्ने छ भने तपाईँले यो गर्न सक्नुहुनेछ र स्टार्ट मिटिङमा क्लिक गर्नुहोस्। स्टार्ट मिटिङमा क्लिक गरिसकेपछि तपाईँको चाहिँ जुन अघिको नम्बर चाहिँ प्रोभाइड गर्नुपर्ने हुन्छ। प्रोभाइड गरिसकेपछि सबैलाई गो it गर्नुहोस्।
यहाँ तल माइक्रोफोन दिएको छ, अन गर्नुहोस् र सेयर भिडियो, स्टार्ट भिडियो भनेको छ, यसलाई पनि अन गर्नुहोस् र अलो गर्नुहोस्। अलो गरिसकेपछि तपाईँको मिटिङ स्टार्ट हुन्छ। तपाईँले यस मिटिङलाई चाहिँ इन्ड गर्नु पर्यो अर्थात् बन्द गर्नु पर्यो भने माथि दिएको छ, यहाँ दिएको हुन्छ इन्ड अप्सन। इन्ड अप्सनमा क्लिक गरेर इन्ड मिटिङ, लिभ मिटिङ। यदि तपाईँ यो मिटिङबाट छुटिन चाहनुहुन्छ अर्थात् यो मिटिङमा सहभागी हुन चाहनुहुन्न भने लिभ मिटिङ र इन्ड मिटिङ गर्दा चाहिँ यो मिटिङ सकिएको जनाउनेछ। र त्यस्तै यहाँ कन्ट्याक्ट्स भनेर दिएको छ। यहाँ कन्ट्याक्ट्समा चाहिँ कसको जिमेल आइडी राख्नुभएको छ त्यसलाई यहाँ देखाउनेछ। यसरी नै राखिनेछ। जस्तै मैले फर्स्टमा एकजनाको अघि भर्खर एड गरेको थिएँ, त्यस्तै देखाउनेछ। त्यसपछि तपाईँले यहाँ सेटिङमा हेर्न सक्नुहुनेछ। सेटिङमा चाहिँ तपाईँले कन्ट्याक्ट भनिएको छ। कन्ट्याक्टमा फोन कन्ट्याक्टबाट गर्ने कि इमेल कन्ट्याक्टबाट भन्ने हुन्छ। मिटिङ भनिएको छ। मिटिङमा चाहिँ तपाईँको यहाँ क्यामेरादेखि अडियोहरू सबै थोक देखाइएको छ। यसमा सेटिङ मिलाउन सक्नुहुनेछ। तपाईँको चाहिँ अडियो क्यामेरा अफ हुनसक्छ, यसलाई मिलाउन सक्नुहुनेछ। र च्याट भनेको छ। च्याटमा चाहिँ तपाईँले नेमहरू ट्याग गरेर कसरी गर्ने भनिएको छ। ग्रुप च्याट पनि बनाउन मिल्नेछ। यसरी तपाईँले आफ्नो मोबाइलबाट चाहिँ मिटिङ आयोजना गर्न सक्नुहुनेछ र यसरी तपाईँले मिटिङ जोइन गर्न सक्नुहुनेछ। र अहिले चाहिँ विभिन्न यो लकडाउनको समयमा चाहिँ तपाईँले मिटिङमा जोइन गर्नु पर्यो भने तपाईँलाई आइडी प्रोभाइड गरिएको हुन्छ। मिटिङ आइडी यहाँ राख्न सक्नुहुनेछ। मिटिङको लिङ्क पनि दिएको हुन्छ। जोइन मिटिङ आइडी अर्थात् लिङ्क भनिएको हुन्छ। पर्सनल लिङ्क नेम भनिएको हुन्छ। जुन लिङ्क प्रोभाइड गरिएको हुन्छ त्यो लिङ्कलाई पनि त्यहाँ राख्न सक्नुहुनेछ। जुन चाहिँ मिटिङ आइडी यस्तो दिएको हुन्छ, यसलाई राख्न सक्नुहुनेछ। यसरी तपाईँले चाहिँ धेरैजनामा यस समयमा लकडाउनको समयमा टाढाको दूरीबाट पनि अर्थात् जुनसुकै ठाउँबाट पनि जुनसुकै ठाउँमा पनि तपाईँले मिटिङ बस्न सक्नुहुनेछ र आफ्नो कार्यलाई निरन्तरता दिन सक्नुहुनेछ। तपाईँलाई यो भिडियो कस्तो लाग्यो? यदि मन परे लाइक गर्नुहोस्, आफ्नो साथीसम्म पुर्याउनको लागि सेयर गर्नुहोला र केही सल्लाह सुझाव प्रतिक्रिया भए तलको कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ भने यस्तै थप महत्त्वपूर्ण भिडियोहरू हेर्नको लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गरी सँगै रहेको बेल आइकनलाई दबाउन नभुल्नुहोला। हस्त धन्यवाद।